नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं शत प्रतिशत समाचार। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा इन्द्र जात्रा पर्व मनाइयो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा काठमाडौँको बसन्तपुर पुगी इन्द्र जात्राको अवलोकन। राष्ट्रपति भण्डारीलाई काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य लगायतद्वारा स्वागत। इन्द्र जात्रा पर्वमा राष्ट्रपतिबाट हनुमान ढोकास्थित गद्दी बैठकमा जीवित देवीका रूपमा रहेका कुमारी गणेश र भैरवको रथयात्रा नजर गर्ने परम्परा। इन्द्रध्वजाको लिङ्गो ठड्याइएपछि सुरु भएको इन्द्र जात्राभरि भक्कु नाच, महाकाली नाच, लाखे नाच, दशावतार तथा पुलुकिसी नाच नचाउने प्रचलन। इन्द्रजात्राको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा शुभकामना व्यक्त। सांस्कृतिक पर्वले सबै नेपाली बीच विविधतामा एकता, सामाजिक र सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र आपसी सद्भाव अभिवृद्धि गर्ने भनाई। परम्परागत पर्वले आपसी समझदारी र बन्धुत्वको भावना विकसित भई राष्ट्रिय एकता सुदृढ गर्न सघाउ पुग्ने विश्वास व्यक्त। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा इन्द्रजात्राका अवसरमा शुभकामना व्यक्त। सांस्कृतिक पर्वलाई पर्यटनसँग जोड्नुपर्ने आग्रह। सांस्कृतिक विशेषताकै कारण सम्पूर्ण नेपाली एकताको सूत्रमा बाँधिएको प्रधानमन्त्रीको भनाई। सांस्कृतिक विविधतालाई विभेदका रूपमा अर्थ्याई नेपाली नेपाली बीचको एकता धुमिल्याउने दुष्प्रयासमा लाग्न नहुनेमा जोड। एकताको 1.5 वर्षपछि सत्तारूढ नेकपाको प्रशिक्षण सुरु। एकता र पार्टीको सिद्धान्तबारे स्थानीय नेता तथा कार्यकर्ताहरूलाई प्रशिक्षण। एकता र पार्टीको सिद्धान्तबारे स्थानीय नेता तथा कार्यकर्ताहरूलाई बुझाउन इलामबाट प्रशिक्षण सुरु। शुक्रबारबाट सुरु भएको प्रशिक्षण कार्यक्रमको अध्यक्ष पुष्पकमल दाहालद्वारा उद्घाटन। प्रशिक्षण 2 दिनसम्म सञ्चालन हुने नेकपाद्वारा जानकारी। वर्तमान सरकार कम्युनिस्ट पार्टीको नभएको नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यको आरोप। क्रान्तिकारी भूमि सुधारका लागि वर्तमान सरकार अयोग्य रहेको वैद्यको भनाई। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा नागरिकता सम्बन्धी विधेयकमाथिको बहस जारी। राष्ट्रियताको सुरक्षा र विकाससँग सम्बन्धित क्षेत्रमा असर पर्ने भएकाले अङ्गीकृत नागरिकताको विषयलाई गम्भीर रूपमा लिइएको गृहमन्त्री रामबहादुर थापाको भनाई। नेपाल भारत बीचको विशेष सम्बन्ध र नागरिकता सम्बन्धी छिमेकी मुलुकको व्यवस्थालाई समेत मध्यनजर गर्दै विधेयक संशोधन गरिएको मन्त्री थापाद्वारा जानकारी। नेपाली पुरुषसँग बिहे गर्ने विदेशी महिलालाई 7 वर्ष र नेपाली महिलासँग बिहे गर्ने विदेशी पुरुषका लागि 15 वर्षमा अङ्गीकृत नागरिकता पाउन सक्ने सरकारद्वारा व्यवस्था। रोल्पाको थवाङ गाउँपालिका वडा नम्बर 2 छिर्लोबाङमा पहिरोमा पुरिएर 6 जनाको मृत्यु। मृत्यु हुनेमा 41 वर्षीय जय बुढा मगर, उनकी श्रीमती 45 वर्षीय ज्योति, उनका दुई छोरी दीप्ति र सारङ्गा। बुढा मगरकै परिवारका 29 वर्षीय फिरकुमारी बुढा मगर, 4 वर्षीय छोरा असल बुढा मगर। घरभन्दा करिब 500 मिटर माथिबाट आएको पहिरोले घर बगाउँदा उनीहरूको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाद्वारा जानकारी। मध्यराति 12 बजेतिर पहिरो गए पनि प्रहरी र स्थानीयको सहयोगमा 7 घण्टापछि शव निकालियो। राष्ट्रिय जागरण अभियानमा आक्रमण भएको विरोधमा प्रदर्शन गर्ने नेपाली कंग्रेसको तयारी। कंग्रेसद्वारा गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाउने, माइतीघर मण्डलामा प्रदर्शन गर्ने लगायतका कार्यक्रमहरू सार्वजनिक। उपत्यकाका तिनै सभापतिको नेतृत्वमा शनिबार गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाउने र 3 बजे माइतीघर मण्डलामा प्रदर्शन गर्ने कार्यक्रम तय। जागरण अभियानको बाँकेको खजुरा नगरपालिका 2 सीतापुरमा भएको कार्यक्रममा सत्तारूढ नेकपाका कार्यकर्तासँग भएको थियो झडप। विकासका नाममा गैर सरकारी संस्थाहरूले कर्णाली प्रदेशलाई परनिर्भर बनाएको कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको भनाई। आगामी दिनमा समृद्ध नेपाल सुखाली कर्णालीवासीका लागि प्रदेश सरकार आफै लागि पर्ने मुख्यमन्त्री शाहीको प्रतिबद्धता। गैर सरकारी संस्थाहरूको लगानीको थलो बनेको कर्णाली प्रदेशमा अब सरकारको सहकार्य बिना कुनै कार्यक्रम सञ्चालन हुन नदिने दावी। बुटवल पाल्पा सडक खण्डको सिद्धबाबा नजिकै हेडबक्समा सुक्खा पहिरो खस्दा दुईवटा जीप पुरिँदा एकजनाको मृत्यु। मृत्यु हुनेमा जीप चालक रूपन्देही मक्रहरका 26 वर्षीय कमल परियार, अन्य 4 जना घाइते। जिल्ला प्रहरी कार्यालय महोत्तरीद्वारा सीमा क्षेत्रमा हुने अवैध गुणस्तरहीन मदिरा कारोबारमा कडाई। सीमा क्षेत्रमा हुने आपराधिक क्रियाकलापको मुख्य जड मदिरा समेत रहेको भन्दै प्रहरी गस्तीमा समेत वृद्धि।
नेपाल भारत सीमा स्तम्भको 500 मिटरसम्म मदिरा पसल वा व्यवसाय सञ्चालन गर्न नपाउने प्रहरीद्वारा जानकारी। सुपथ मूल्य पसलले जनतामा सकारात्मक सन्देश गएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवको भनाई। सुपथ मूल्य पसल दशैं तिहारमा मात्र लक्षित नभई जनताका आधारभूत आवश्यकतालाई पूरा गर्नेतर्फ उन्मुख हुनुपर्नेमा जोड। चाडबाडमा सरकारले खाद्यान्नको अभाव हुन नदिने पनि मन्त्री यादवको दावी। चाडपर्व सुरु भएसँगै सर्वसाधारणमाथि हुने ठगी, मूल्यवृद्धि लगायतका समस्या नियन्त्रण गर्ने मन्त्री यादवको प्रतिबद्धता। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 23 हिर्मिनियाको 13 बिघा क्षेत्रफलमा ल्यान्डफिल साइट निर्माण। ल्यान्डफिल बनेपछि फोहोर व्यवस्थापनमा सहजता हुने विश्वास। एडिबीको सहयोगमा एकीकृत शहरी विकास कार्यक्रम अन्तर्गत 38 करोड रुपैयाँ लागतमा आधुनिक ल्यान्डफिल साइट निर्माण गरिएको शहरी विकास मन्त्रालयको भनाई। ल्यान्डफिल साइटको निर्माण पूरा भएसँगै फोहोर सङ्कलनका लागि घर घरमा डस्टबिन वितरण गर्ने नेपालगञ्ज उपमहानगरपालिकाको तयारी। बाराको जितपुर सिमरा उपमहानगरपालिकामा 12 जना डेंगू संक्रमित भेटिए। डेंगू नियन्त्रणका लागि स्थानीय तह पनि सक्रिय बन्दै स्वास्थ्यमा ख्याल गर्न नागरिकलाई चिकित्सकहरूको सुझाव। चितवनको भरतपुर स्थित चितवन मेडिकल कलेज शिक्षण अस्पतालद्वारा विपन्न गरिब बिरामीको निशुल्क डेंगू परीक्षण सुरु। चितवन मेडिकल कलेजका निर्देशक डाक्टर दयाराम लम्साल र जनसम्पर्क अधिकृत हरि बोहराद्वारा डेंगू परीक्षण किट निशुल्क हस्तान्तरण। डेंगूको महामारी नियन्त्रणमा सहयोग पुर्याउने उद्देश्यले कम्तीमा 1000 जना विपन्न बिरामीको निशुल्क डेंगू परीक्षण गरिने अस्पतालद्वारा जानकारी। मनसुन सुरु हुने समय र सकिएपछि डेंगूको संक्रमण बढ्न सक्ने भएकाले अझै 2 महिनासम्म यसको प्रकोप रहन सक्ने स्वास्थ्यकर्मीहरूको भनाई। प्रदेश 3मा हालसम्म 3766 जनामा डेंगूको संक्रमण देखा परेको सामाजिक विकास मन्त्रालयको भनाई। प्रदेश 3 को रसुवा बाहेकका 12 जिल्लामा डेंगूका बिरामीको संख्या दैनिक बढिरहेको मन्त्रालयद्वारा जानकारी। प्रदेश 2मा बाढीले रोपाई गरेका खेत बगाएपछि समस्यामा परेका किसान खडेरीका कारण थप चिन्तित। रोपाई भएको 90%मा पानीको अभावका कारण उब्जाउ नहुने खतरा। बाढी तथा खडेरीबाट मुखियापट्टि, मुसहर्निया र जनकनन्दनी गाउँपालिका सबैभन्दा बढी प्रभावित। दबाव समूहद्वारा जीएमआरलाई माथिल्लो कर्णाली 2 जलविद्युत परियोजना निर्माण गर्न लाइसेन्स नवीकरण गर्ने सरकारी कदमको विरोध। 42 मेगावाट क्षमताको माथिल्लो कर्णाली जलविद्युत परियोजना नेपालले आफ्नै साधन स्रोतबाट निर्माण गर्नुपर्ने विभिन्न राजनीतिक दलका नेता तथा नागरिक अगुवाहरूको माग। जीएमआर कम्पनी आर्थिक रूपमा टाट पल्टिएको तथा विश्व बैंक र एसियाली विकास बैंकले समेत कालो सूचीमा राखेकाले परियोजना जिम्मा दिन नहुने दबाव समूहको तर्क। 2064 सालदेखि लाइसेन्स लिएर पटक पटक नवीकरण गराएको तर निर्माण कार्य अघि नबढाएको भन्दै जीएमआरको लाइसेन्स रद्द नगरिए आन्दोलन गर्ने चेतावनी। अर्घाखाँचीको छत्रदेव गाउँपालिका वडा नम्बर 7 की श्यामकला पाण्डे विभिन्न दाताको आर्थिक सहयोगबाट उपचार गराउन बाध्य। पाण्डेको गत जेठ 12 गते घाँस काट्ने क्रममा रुखबाट लडेर भाँचिएको थियो मेरुदण्ड। आर्थिक अवस्था कमजोर भएकाले पाण्डेको स्वास्थ्य उपचारमा स्वदेश तथा विदेशबाट सहयोग। चिकित्सा शिक्षा ऐन प्रमाणीकरण भएको 6 महिनापछि आयोगले पायो नेतृत्व। सरकारद्वारा चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीलाई नियुक्त। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका पूर्व रजिस्ट्रार प्राध्यापक डाक्टर गिरी विगत 37 वर्षदेखि स्वास्थ्य सेवामा सक्रिय। राष्ट्रिय युवा संघको कार्यालय उद्घाटन तथा पदभार ग्रहण कार्यक्रम सम्पन्न। पार्टी इन्चार्ज महेश बस्नेतद्वारा संघका नवनियुक्त संयोजक रामप्रसाद सापकोटा तथा सहसंयोजक रमेश कुमार पौडेललाई शपथ ग्रहण। पार्टीका महासचिव विष्णु पौडेलद्वारा राष्ट्रिय युवा संघको नयाँ केन्द्रीय कार्यालयको उद्घाटन। लमजुङको मर्स्याङदी गाउँपालिका 9 स्थित लेती खोलामा आएको बाढीले खुदी जलविद्युत आयोजनामा क्षति। बाढीले 4 मेगावाट क्षमताको खुदी जलविद्युत आयोजनाको टर्बाइन लगायतका सबै मेसिनरी सामग्री पुरियो। बाढीले क्षति पुर्याएपछि आयोजनाको उत्पादन समेत बन्द, करिब 5 करोड बराबरको क्षति पुगेको आयोजनाद्वारा जानकारी। एटीएम ह्याकिङ पछिको व्यवस्थाले विदेशमा कार्ड प्रयोग गर्ने सेवाग्राही समस्यामा। ह्याकिङपछि एउटा ब्याङ्कको कार्ड अर्को ब्याङ्कको एटीएममा नचल्दा भारतमा उपचार, अध्ययन लगायतका लागि गएका नेपालीलाई भुक्तानीमा समस्या।
यथाशीघ्र वैकल्पिक व्यवस्था गर्न मातहतका बैंकलाई नेपाल राष्ट्र बैंकको निर्देशन। दक्षिण एसिया महिला विकास मञ्चद्वारा काठमाडौँमा 2 दिने अन्तर्राष्ट्रिय महिला उद्यमी शिखर सम्मेलनको आयोजना। परिवर्तित समयअनुसार व्यापार र उद्यममा महिलाको सहभागिता बढेको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। आर्थिक विकासका लागि महिला सहभागिता अतुलनीय रहेको मन्त्री खतिवड़ाको दावी। महिलालाई उद्यममा आकर्षित गर्न सहज नियम कानून जरुरी रहेको भनाई। काठमाडौँको बल्खुमा जापानी ब्रान्ड गाडी निर्माता इसुजु सोरुम सञ्चालनमा। महँगा सवारीहरूलाई सस्तो मूल्यमा उपलब्ध गराउने उद्देश्यले सोरुमको शुभारम्भ गरिएको कम्पनीद्वारा जानकारी। इसुजुका ग्राहकलाई प्रभावकारी सेवा र पाट पूर्जा उपलब्ध गराउन कम्पनीले देशभरमा 15वटा वितरण तथा सर्भिस नेटवर्क विस्तार। दिपेन्द्र के खनाल निर्देशित चलचित्र चपली हाइटको सिक्वल चपली हाइट 3 को औपचारिक निर्माणको घोषणा। चलचित्रलाई फाटेको जुत्ताका निर्देशक निकेश खड्काले निर्देशन गर्ने। चलचित्रमा पहिलो संस्करणका अभिनेता आमिर गौतम मात्र दोहोरिए। आमिरसँगै अभिनेत्री स्वस्तिमा खड्काको मुख्य भूमिका। बलिउड अभिनेत्री सनी लियोनीको आइटम सङ तथा अभिनय रहेको चलचित्र पासवर्ड शुक्रबारबाट प्रदर्शनमा। एक्सन थ्रिलर चलचित्रमा नायक अनुविक्रम शाही, नायिका चुल्ठिम गुरुङ, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय। नायक जयकिशन बस्नेतद्वारा निर्देशित चलचित्र हिरो नम्बर 1 उपत्यका भित्र र बाहिर गरी 85वटा हलमा प्रदर्शन सुरु। चलचित्रमा जयकिशन बस्नेत, एलिना रायमाझी, जानवी बस्नेत, सङ्घ रत्न महर्जन, शोभित बस्नेत, लय सङ्ग्रौला, टार्जन लगायतका कलाकारहरूको अभिनय। कलाकार तथा निर्देशक अशोक शर्माको चलचित्र रातो टीका निधारमाको टाइटल गीत सार्वजनिक। गीतको भिडियोमा अंकित शर्मा तथा साम्राज्ञी राज्यलक्ष्मी शाह फिचर। महारानी एलिजाबेथकै सल्लाहमा संसद निलम्बन गरेको बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनको प्रतिक्रिया। अदालतले गरेको निर्णयको सम्मान गर्ने जोन्सनको भनाई। इङ्ल्यान्डको उच्च अदालत आफूहरूसँग सहमत भए पनि अदालतको फैसला आउन बाँकी रहेको स्पष्ट। 5 हप्ताका लागि निलम्बन गरिएको बेलायतको संसद अक्टोबर 1 देखि मात्र सञ्चालन हुने जानकारी। कंगोमा रेल दुर्घटनामा परी कम्तीमा 50को मृत्यु। रेलमार्गबाट बाहिरिँदा रेल दुर्घटना भएको स्थानीय अधिकारीहरूद्वारा जानकारी। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको महिला टी20 क्रिकेटको वरीयतामा नेपाल एक स्थान तल। आईसीसीले सार्वजनिक गरेको टी20को नयाँ वरीयतामा नेपाल एक स्थान तल झर्दै 15औं स्थानमा। पपुवा न्युगिनीको वरीयता बढेपछि नेपाल एक स्थान तल। नयाँ वरीयता अनुसार नेपालको 19 खेलबाट 128 अङ्क। एसोसिएट राष्ट्रको टी20 वरीयतामा भने नेपाल चौथो स्थानमा। महिलाको टी20 वरीयताको शीर्ष स्थानमा अस्ट्रेलिया, दोस्रोमा इङ्ल्यान्ड र तेस्रोमा न्युजिल्यान्ड यथावत। 100% समाचार यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।